सर्टकटमा भएन यो। ल अब लेख्नु बडापत्रमा हस्ताक्षर, चार्टर भनेको यो सार्क चार्टर हस्ताक्षर है। हेर्नु यो सार्कको बडापत्रमा हस्ताक्षर भनेको यो।
किन पछाडि गर्दैन?
तपाईँ यो धेरै समस्या आइरहेको छ होइन, यो जहिले पनि जस्तै आज पछाडि गर्नु भने सरले फेरि तपाईँको बानी त्यही हुन्छ, ठ्याक्क टाइममा आउने, सरले बोल्दै गर्दा ठ्याक्क सुन्ने लेख्ने है त। यो पछाडि पछाडि भनेपछि कति बेर पछाडि गर्ने भन्ने हो नि त, हामी त एक्सपिरियन्स भइसक्यो यसका लागि त। यो भन्दा भन्दा तपाईँको एउटा क्लास 1 घन्टाको क्लास 2 घन्टा पुग्छ है त। यो लास्टमा चाहिँ तपाईँले साथीकोसँग सार्ने अथवा कसरी गर्ने हेर्ने, अहिले फर्स्ट भएर सारिदिनु भयो सबैलाई भनेको है त। तपाईँ बानी फेरि जहिले लगाइरहेको छ नि त।
टाइम म्यानेजमेन्ट गर्नु पर्यो है। ल भएन। 1985 डिसेम्बर 8 ढाका।
सर बडा पत्र भनेको के भन्नुहुन्छ?
त्यसको त कानुन हो क्या यो बडापत्र भनेको, इङ्ग्लिसमा चार्टर
इङ्ग्लिसमा लेखिदिनु है त।
है, चार्टर, सार्क चार्टर। सार्क चार्टरमा कहिले हस्ताक्षर भयो त्यो एक्जाममा आउँछ यो। अब अर्को लेख्नु यो बडापत्रमा हस्ताक्षर पछि हस्ताक्षर गर्ने को को हो, एउटा यो जान्नु, बडापत्रमा हस्ताक्षर गर्नु र सार्कको स्थापना, यो सेम हो। यो बडापत्र त्यही दिनदेखि लागू भएको हो कि, बुझ्नुभयो नि। सार्कको बडापत्र कहिले लागू भयो भने पनि यो 1985 को डिसेम्बर 8 मा लागू भएको। अनि गएर अर्को जान्नु, मैले सबैको लेखिनँ, केहीको मात्रै लेखिदिन्छु। बडापत्रमा हस्ताक्षर गर्ने, सार्कको बडापत्रमा को कसले हस्ताक्षर गरे? सार्कका संस्थापक देश कति हुन्? संस्थापक देशहरू कति हुन्? 7वटा संस्थापक देश हुन्। पछि थप भएको कुन हो? अफगानिस्तान पछि थप भएको हो। संस्थापकहरूले हस्ताक्षर गरेका हुन् यसो सार्कको बडापत्रमा। 7 सक्नुहुन्छ भने 7वटा देशका को कसले गरे सबै जान्नु होइन। नेपाल कम्ती नेपालको जान्नु पऱ्यो। हेर्नु है, म तपाईँलाई यहाँ नेपालबाट कसले गरेर ल भन्नु, सार्कको बडापत्रमा हस्ताक्षर गर्ने को होला नेपालबाट? त्यो अप्सनमा आउँछ कि वीरेन्द्रले गरे कि गिरिजा प्रसाद कोइरालाले गरे कि कृष्णप्रसाद भट्टराईले गरे कि सूर्यबहादुर थापाले गरे कि
वीरेन्द्रले।
हो श्री 5 वीरेन्द्रले गरे कि। नेपालबाट श्री 5 वीरेन्द्र, श्री 5 वीरेन्द्रले गरेको नेपालबाट। जस्तै भारतबाट चाहिँ कसले गरेको? राजीव गान्धी। एकजना मात्रै प्राइम मिनिस्टर हुने। सार्कको बडापत्रमा साइन गर्ने एकमात्र प्राइम मिनिस्टर को हो भन्यो भने राजीव गान्धी। अरू कि राष्ट्रपति थिए, प्रेसिडेन्ट थिए कि राजा थिए। भुटानका के हुन् ल भन्नु? जिग्मे सिग्मे वाङचुक, जिग्मे सिग्मे वाङचुक। बङ्गलादेश हुसेन Ershad. यसलाई यहाँ हुसेन मोहम्मद अर्साद लेखे पनि हुन्छ यो। पाकिस्तान जियाउल हक। यता लेखिदिनु ल, Sri Lanka Julius Richard Jayewardene, Julius Richard Jayewardene. बाँकी कसको छ? मालदिप्स मैमुन अब्दुल,
मालदिप्स हो
मालदिप्सको है यो। नेपालको वीरेन्द्र, भारतको राजीव गान्धी, भुटानको राजा हो नरेश जिग्मे सिंह वाङचुक, बङ्गलादेशको हुसेन मोहम्मद अर्साद, अनि गएर पाकिस्तानको जियाउल हक, श्रीलङ्काको जुलियस रिचर्ड जयवर्धने, मालदिप्सको मैमुन अब्दुल गयुम। जयवर्धने भने अन्त अन्यत्र हुन्नन् कि यो जयवर्धने भने श्रीलङ्काकै हुन्, अरू देशमा जयवर्धने भन्ने नै हुन्न यो।
अब्दुल
फर्स्ट स्लाइड देखाइदिनु न।
Maimun Abdul Gayoom
sir, यो तल
Maldives, Maldives
श्रीलङ्काको sir.
Julius Richard Jayewardene,
मालदिप्सको Maimun.
Maimun Abdul Gayoom, Abdul Gayoom, Maimun Abdul Gayoom.
Sir एकचोटि ब्याक गरिदिनु, बत्ती गयो।
त्यो भयो।
फर्स्ट स्लाइड देखाइदिनु सर, बत्ती गएको थियो।
भिडियो हेर्न भिडियो हेर्न भन्नु न।
ल भिडियो हेर्नु ल, भिडियो
फोटो खिच्ने मात्रै हो सर, हेर्ने।
ल छिटो गर्नु, छिटो गर्नु।
सर, त्यो मालदिप्सको के अरे?
मैमुन अब्दुल गयुम।
भयो सर।
भयो सर, भयो।
ल अब यो हस्ताक्षर ल हेर्नु, अर्को पनि हेर्नु ल। यो सार्कको चार्टरमा कतिवटा धारा छन्? आर्टिकल कतिवटा छन्? कति आर्टिकल छन्? 10वटा आर्टिकल छन्।
10।
नेपालीमा धारा भन्छ, अङ्ग्रेजीमा आर्टिकल भन्छ। यो 10वटा आर्टिकल छन्। सक्नुहुन्छ 10वटा आर्टिकलमा के के छ त्यो जान्नु यो सर्टकटमा, बुझ्नुभयो नि। आर्टिकल फर्स्टमा के होला? आर्टिकल भनेको नेपालीमा के हो? धारा। फेरि पानी आउने धारा होइन, फेरि यो धारा हेर्नु, यो आर्टिकल भनेको धारा। धारा 1मा के छ? सार्कको बडापत्रको धारा 1मा के छ? तपाईँले यसरी पनि सोध्छ, यो सार्कका उद्देश्यहरू धारा कतिमा छ, बडापत्रको धारा कतिमा उल्लेख गरिएको छ, बुझ्नुभयो नि।
सर, एक्ज्याक्ट बडा पत्र भन्नाले के नियम कानुन जस्तो हो?
हो, कानुन संविधान जस्तै हो। सार्कको जति पनि काम फङ्सनहरू हुन्छ के को आधारमा हुने हो? त्यो बडापत्रको आधारमा हुने हो। संविधान जस्तै हो, कानुन हो कि मुख्य कानुन हो। धारा 1मा छ उद्देश्य, अब्जेक्टिभ छ है यसमा। धारा 1मा अब्जेक्टिभ छ। धारा 2मा के छ? प्रिन्सिपल, सिद्धान्त छ। सिद्धान्त धारा 2मा छ। धारा 3मा छ शिखर सम्मेलन। शिखर सम्मेलन भनेको समिट हो भनेको यो, बुझ्नुभयो नि, समिट। यस समिट यसमा शिखर सम्मेलनमा को सहभागी हुन्छ त्यो जान्नु? राष्ट्र प्रमुख अथवा सरकार प्रमुख भन्नुहुन्छ नि, राष्ट्र प्रमुख सरकार प्रमुख भन्ने के फरक छ यो?
के को लागि छ प्रधानमन्त्री
त्यहाँ राजा वा राष्ट्रपति छ भने राष्ट्र प्रमुख हो, त्यो त प्रधानमन्त्री छ भने सरकार प्रमुख हो। त्यहाँको कार्यकारी को छ भनेको क्या यो। चारमा लेख्नु मन्त्री परिषद, मिनिस्ट्रियल कन्फरेन्स भनेको यो मन्त्री परिषद, मिनिस्ट्रियल कन्फरेन्स, मन्त्री परिषद। मन्त्री परिषदमा चाहिँ को सहभागी हुन्छ होला? विदेश मन्त्री, फरेन मिनिस्टर है यो। विदेश मन्त्री भने पनि हुन्छ, परराष्ट्र, नेपालमा परराष्ट्र मन्त्री भन्छ है यो, विदेश मन्त्री सहभागी हुने। पाँचमा लेख्नु सचिवालय, सचिवालय थायी समिति, पर्मानेन्ट कमिटी भन्छ यसलाई, पर्मानेन्ट कमिटी। थायी समितिमा को सहभागी हुन्छ? विदेश सचिव। थायी भनेको पर्मानेन्ट कमिटी। पर्मानेन्ट कमिटीमा को सहभागी हुन्छ भन्दा विदेश सचिव, त्यो देशको विदेश सचिव। प्राविधिक समिति छमा, धारा 7मा कार्य समिति भनेको वर्किङ कमिटी हो क्या यो भनेको कार्य समिति, सरी 7 है यो। 8मा लेख्नु सचिवालय, सचिवालय भनेको प्रशासनिक अङ्ग हो यो, प्रशासनिक एडमिनिस्ट्रेटिभ अर्ग्यान, प्रशासनिक अङ्ग हजुर।
7 नम्बरमा के हो?
कार्य समिति, वर्किङ कमिटी,
प्रशासनिक
प्रशासनिक अङ्ग। वित्तीय
सर, 7 नम्बर त्यो बुझिनँ सर, के लेख्नु भएको छ?
7को कार्य समिति, कार्य समिति भनेको वर्किङ कमिटी, वर्किङ कमिटी। 8मा सचिवालय, 9मा वित्तीय व्यवस्था, वित्तीय भनेको फाइनान्स। 10मा सामान्य व्यवस्था, अन्य व्यवस्थाहरू भनेको यो सामान्य व्यवस्था। यसबाट धेरै क्वेसन बन्छन् क्या यसबाट, बुझ्नुभयो नि।
वित्त भनेको फाइनेन्सियल।
फाइनान्स, वित्तीय भनेको फाइनान्स, फाइनान्सियल प्रोभिजन भनेको बुझ्नुभयो नि, फाइनान्सियल प्रोभिजन। तपाईँलाई उद्देश्य धारा कतिमा छ भनेर सोध्छ एउटा सोध्ने कुरा पनि तपाईँलाई भन्छ भने सार्कका उद्देश्य बडापत्रको धारा कतिमा उल्लेख गरिएको छ भनेर आउन पनि सक्छ एक्जाममा। त्यो सिद्धान्त। अनि गएर शिखर सम्मेलनमा को सहभागी हुन्छ? शिखर सम्मेलन त हामीले पछि पढ्छौँ, यो एकदम महत्त्वपूर्ण, यही हो सबैभन्दा महत्त्वपूर्ण शिखर सम्मेलन। अनि गएर मन्त्री परिषदमा कसले प्रतिनिधित्व गर्छ? विदेश मन्त्री, फरेन मिनिस्टरले गर्छ होइन यो। अनि थायी समितिमा पर्मानेन्ट कमिटीमा को हुन्छ, को रहन्छ? हो, फरेन सेक्रेटरी के यो विदेश सचिव। अनि पछि प्राविधिक समिति भयो, एउटा अङ्ग हो। कार्य समिति वर्किङ कमिटी भयो, सेक्रेटेरिएट भयो, वित्तीय व्यवस्था भयो। यो सामान्य भनेको यहाँ लेखेको बाहेक अन्य कुराहरू चाहिँ वित्तीय सामान्य व्यवस्थामा पर्छन्। सचिवालयमा त एकजना सचिव हुन्छ, महासचिव हुन्छ कि बुझ्नुभयो, सार्कको महासचिव सोध्छ एक्जाममा। ल यो तपाईँको यो आर्टिकलको उसको भयो के अरे हाम्रो यो बडापत्र भएन, यसलाई मेटाइदिएँ ल। ल अर्को हेर्नु। अब यसको तपाईँले संस्थापक देश यो लेख्नु त पर्दैन नि होइन, यो संस्थापक देश जसले बडापत्रमा साइन गरेको छ ती देशहरू संस्थापक हुन्, बुझ्नुभयो नि। जुन जुन देशहरूले बडापत्रमा साइन गरेका छन् नि ती देशहरू के हुन्? संस्थापक हुन्। लेख्नुपर्छ यहाँ संस्थापक देशहरूको नाम। नेपाल
संस्थापक भन्नाले चाहिँ इङ्ग्लिसमा
साइनेटरी भने पनि हुन्छ कि यो संस्थापक। ल नेपाल, भारत, भुटान, बङ्गलादेश, अनि गएर पाकिस्तान, मालदिप्स, श्रीलङ्का होइन। यो एउटा यो चारवटा देश जान्नु। यो सार्क ग्रोथ क्वाड्रेङ्गल, अलिक यसलाई मिसस्पेलिङ भयो यो। क्वाड भनेको कति हो? क्युएडी क्वाड भनेको चार। सार्क ग्रोथ क्वाड्रेङ्गलमा पर्ने देशहरू कुन कुन हुन्? नेपाल, भारत, भुटान र बङ्गलादेश है।
भारत, भुटान, बङ्गलादेश।
यो सार्क ग्रोथ क्वाड्रेङ्गलको स्थापना कहिले भएको? 1997मा भएको यो
यो फेरि सब कमिटी।
हो सब कमिटी हो। कुन सम्मेलनले? नाइन्थ सम्मेलनले, नाइन्थ समिटले स्थापना गरेको यो। यो सोध्न सक्छ है। यो दुईवटा चाहिँ के हुन्? यो यसमा चाहिँ यो टापु देशहरू हुन् कि दुईवटा होइन। यो श्रीलङ्का र मालदिप्स चाहिँ टापु देश हुन्, हो कि ल? आइल्यान्ड कन्ट्री हुन् यिनीहरू। अनि गएर नेपाल, भुटान र अफगानिस्तान चाहिँ के हुन्? ल्यान्डलक हुन्। त्यो पनि जान्नुपर्छ, ल्यान्डलक हुन्। अनि गएर अब अन्य सदस्यमा अफगानिस्तान यो संस्थापक सदस्य भयो, पछि थप भएको भनेको अफगानिस्तान।
मालदिप्स र श्रीलङ्काको के भन्नुभयो सर?
आइल्यान्ड के आइल्यान्ड भनेको island is country. Afghanistan 13 सम्मेलन सदस्यता दिने निर्णय चाहिँ कुन सम्मेलनले गरेको? सार्कको 13औं सम्मेलनले। अनि अफगानिस्तान कहिले सार्कमा कहिले सहभागी भएको? सन् 2007मा नयाँ दिल्लीमा भएको 14औं सम्मेलनमा अफगानिस्तान सदस्यको रूपमा सहभागी भएको। यसमा सोध्छ झुक्काउनको लागि तपाईँलाई, यो अफगानिस्तान सार्कको सदस्य कुन सम्मेलनमा सहभागी भएको हो भनेर सोध्छ एक्जाममा। 13औंले त निर्णय।
ल्यान्डलक कुन कुन हुन्छ सर?
हजुर,
ल्यान्डलक्ड।
ल्यान्डलक भनेको एउटा नेपाल, भुटान, अफगानिस्तान, यो तिनवटा चाहिँ के हुन्? ल्यान्डलक हुन्। एकदम सोध्छ यो पनि तपाईँहरूलाई मलाई लाग्छ त्यस्तो यस्तो डेप्थमा सोध्दैन तपाईँहरूलाई। यो कति कति मार्क्स हो तपाईँहरूको फर्स्ट पेपर? 100 हो।
100 हो सर।
जिके कति हो?
25।
अनि गएर आइक्यू 25, अनि तपाईँको
हजुर।
टेक्निकल 25।
टेक्निकल 25 भनेको 50।
25 50, 50।
यसले धेरै ठुलो म्याटर गर्छ यस्तो तपाईँको नाम निस्किने कि ननिस्किनेमा। अरू तपाईँको जुन तपाईँको सब्जेक्टिभ छ सबैको उस्तै हो। तपाईँको नाम निकाल्ने जुन यो त एकदम कम्पिटेटिभ एक्जाम हो, यसले एकदमै महत्त्व, एकदमै तपाईँको म्याटर गर्ने भनेको फर्स्ट पेपरले हो। किनकि फेरि तपाईँको ऊ पनि बराबर छ, तपाईँको आइक्यू लेभल पनि बराबर हो होइन। जिकेले त्यसमा बढी गर्छ फेरि यो। तपाईँले ख्याल गर्नु होला फेरि यस्तो त्यहाँ धेरै कम्पिटिसन हुन्छ, यहाँ 2-3 नम्बरको मात्र फरक हुन्छ क्या यो भयो। संस्था यो सदस्य देशहरू पनि भएन यो।
सर, त्यो क्वेसन कसरी सोध्छ भन्नुभयो अफगानिस्तानको?
सर, 2007 पछि के हो?
के भन्नुभयो? यसको क्वेसन यसरी सोध्छ कि अफगानिस्तानलाई सार्कको सदस्यता दिने निर्णय कुन सम्मेलनले गरेको, कसको प्रस्ताव हो, कुन देशले प्रस्ताव गरेको ल भन्नु। अफगानिस्तानलाई सदस्यता दिने प्रस्ताव कुन देशले गरेको?
प्रस्ताव गर्ने देश कुन हो भनेर सोध्छ एक्जाममा। अफगानिस्तानले सार्कको सदस्यता दिने प्रस्ताव कुन देशको थियो? यो भारतको। भारतको प्रस्तावमा अफगानिस्तानले सदस्यता पाएको, त्यही भारतको प्रस्ताव थियो।
सदस्यता दिनलाई क्राइटेरिया के होला सर?
त्यस्तो क्राइटेरिया त केही चाहिँदैन। जस्तो नेपालले पनि चिनलाई प्रस्ताव गरेको थियो, तर त्यो भएन। सबै देशहरू एकमत हुनु पऱ्यो, बुझ्नुभयो नि?
सर।
हजुर,
जिकेको लागि कुन बुक पढ्दा राम्रो होला प्राविधिक?
मैले त बुकलाई त मैले रिकमेन्ड गर्दिनँ। सक्नु यहाँ अब यहाँ पढाएको पहिले यहाँ पढाएको पढ्नु, राम्रोसँग पढ्नु, बजारका धेरै किताबहरू नपढ्नु, एकदम छोटो मिठो पढ्नु क्या। यो धेरै कुरा पढ्दा पनि काम छैन, भएन। यो
सर 2007 पछि के हो?
2007मा नयाँ दिल्लीमा सहभागी, नयाँ दिल्लीमा भएको थियो कि 14औं शिखर सम्मेलन हो, त्यहाँ सहभागी भएको भनेको। तर सुन्नुहोस्, अफगानिस्तान कुन सम्मेलनमा सहभागी भएको थियो, कहाँ भएको सम्मेलनमा सहभागी भएको थियो? तपाईँले यो नाउँ, ठाउँको नाम पनि दिन सक्छ, साल पनि दिन सक्छ, सम्मेलन पनि दिन सक्छ, कतिौँ सम्मेलन हो। ल अर्को लेख्नु, यही सार्कका देशहरू छन् नि, हामी यो सार्कको सचिवालयसम्म कहाँ छ भनेर पढाइछौँ, सार्कका सदस्यहरूको बारेमा पढ्दैछौँ। हेर्नु, म तपाईँलाई लेखिदिन्छु, यो सार्कका सदस्यहरूमध्ये, सार्कका सदस्यहरूमध्ये हेर्नु यो क्षेत्रफलमा यो ठुलो सानो जान्ने हो कि यो जनसङ्ख्यामा सार्कका सदस्यहरूमा कतिवटा सदस्य छन्? 8वटा सदस्यमध्ये क्षेत्रफलमा सबभन्दा ठुलो कुन हो?
इन्डिया
होइन, त्यो जान्नु, यो तपाईँलाई अलिकति अप्ठ्यारो सोध्यो भने आई जान्नु, एउटा पी जान्नु क्षेत्रफलमा है, यो ABNSBM सर्टकटमा जाने भयो कि यस्तो धेरै जान्नु परेन। यसमा दोहोरेको रिपिट भएको लेटर कुन छ? बी छ। एउटा बी भनेको बङ्गलादेश हो, अर्को बी भनेको भुटान हो। तपाईँले आफै पनि सक्नुहुन्छ, बङ्गलादेश भुटान त धेरै ठुलो छ। यो भनेको कुन हो? भुटान है। यो सबभन्दा ठुलो इन्डिया। यो क्षेत्रफलको आधारमा बढ्दोदेखि घट्दो क्रम हो। यो क्षेत्रफलमा यो डिसेन्डिङ अर्डरमा छ, जान्नुभयो नि? क्षेत्रफलमा देशहरूको डिसेन्डिङ अर्डर हो यो, बुझ्नुभयो नि? डिसेन्डिङ अर्डर हो, जान्नु है यो। फेरि क्षेत्रफल घोक्ने कि नघोक्ने? क्षेत्रफल घोक्ने होइन फेरि। अनि जनसङ्ख्या त्यस्तै जान्नु, जनसङ्ख्यामा केही पनि नगर्नु, यो ए र को राग ए र बीलाई क्रस ठाउँ चेन्ज गरिदिनु, सब एउटै हो। इन्डिया सबभन्दा धेरै इन्डियाको छ, त्यसपछि पाकिस्तानको छ, त्यसपछि बङ्गलादेशको छ, त्यसपछि अफगानिस्तानको छ। यति गर्ने, अरू सेम हो। NSBM। अब नेपालसँग द्वैतीय सम्बन्ध, सार्कका देशहरूसँग नेपालको द्वैतीय सम्बन्ध जान्नु। सबभन्दा पहिला कोसँग गरेको होला नेपालले? सार्कका सदस्यसँग के? भारत। भारतपछि कुनसँग गरेको होला ल भन्नु? तपाईँले भारत दिएन भने अरू देश दिन सक्छ कि? नेपालसँग तलका मध्ये कुन देशसँग नेपालले पहिलोपटक पहिले द्वैत सम्बन्ध गरेको थियो भने तपाईँले भारत दिएन भने अरू दिन सक्छ नि त। यो भारतपछि गरेको श्रीलङ्का, श्रीलङ्का है यो श्रीलङ्कापछि पाकिस्तान, त्यसपछि अफगानिस्तान, अफगानिस्तानपछि बङ्गलादेश, मालदिप्स, त्यसपछि गएर भुटान।
त्यो
इन्डियासँग कहिले ल भन्नु? 1947 जुन 13, 1947 जुन 13मा भारतसँग नेपालको द्वैत सम्बन्ध हो। पाकिस्तानसँग 1957मा हो, 1957 जुलाई 1।
1947 को जुलाई 1।
पाकिस्तान श्रीलङ्का, पाकिस्तानसँग श्रीलङ्का।
हजुर, श्रीलङ्कासँग, पाकिस्तानसँग 1960 मार्च 20, 20 तिया 60 सम्झनु नि, 20 मार्च भनेको 3 तेस्रो महिना होइन। अफगानिस्तानसँग 1961 जुलाई 1, बङ्गलादेशसँग 1972 अप्रिल 8, मालदिपसँग 1980 अगस्त 1, भुटानसँग 1983 जुन 3, जुन 3 है, JUN जुन 3 है। यो क्रम त जान्नुपर्छ तपाईँले, यो सक्नुहुन्छ नि यदि याद गर्दा भयो, यस्तो अप्ठ्यारो छैन। 47, 57, 60, 61, 72, 80, 83। श्रीलङ्काको पनि जुलाई 1 हो, अफगानिस्तानको पनि जुलाई 1 हो है। यो
सर, यो द्वैत सम्बन्ध भने चाहिँ कस्तो सर?
डिप्लोमेटिक रिलेसन के, डिप्लोमेटिक रिलेसन द्विपक्षीय सम्बन्ध भनेको यो।
सर, यो इक्जाममा पेपर यो नेपालीबाट आउँछ कि यो इङ्ग्लिसबाट पनि आउँछ सर यो?
तपाईँहरूले त इङ्ग्लिसमा सोध्छ होला,
सर, यो तलको डेट नि याद राख्नुपर्छ।
कम्ती सार्क यिनीहरूको जान्नु न। तपाईँलाई चाहिँ नेपालसँग द्वैत सम्बन्ध कायम गर्ने अन्तिम सार्क सदस्य कुन हो? हो त्यो त्यसरी सोध्छ कि यो। अर्को भनेको लेख्नलाई युएनओको सदस्यता लिने, युएनओको सदस्यता लिने सार्कका देशहरू। तपाईँहरूले त कस्तो सोध्नु छ, तपाईँले त फर्स्ट लेभलको मात्र सोध्छ कि एक्जाममा। यता निजामतीतिर चाहिँ जुन प्राविधिक अप्राविधिकतिर छ नि, तपाईँ त टेक्निकल नन टेक्निकलमा चाहिँ एकदमै सेकेन्ड लेभल थर्ड लेभलसम्म सोध्छ त्यहाँ। क्वेसन 50वटा, तर क्वेसन चाहिँ 50 इन्टु 4 गरेर 200वटा प्रश्न हुन्छ क्या त्यहाँ। तपाईँलाई चाहिँ एक फर्स्ट लेभलको सोध्छ, यो भनेको के हो, यो भनेको के हो, कहिले भएको थियो, त्यस्तो मात्र सोध्छ तपाईँलाई।
सर कुरा के हो सर?
कहाँ सकिन्छ, अहिले धेरै छ नि यो सार्कै पर्ने, आज भ्याइन्न होला सार्क आज। युएनओको सदस्यता लिने यो देशहरूको क्रम जान्नुपर्छ। सार्कका सदस्यहरूमध्ये सबभन्दा पहिला संयुक्त राष्ट्रसङ्घको सदस्यता कसले लिएको थियो, अन्तिममा कसले लिएको थियो सोध्छ हेर्नु। यो नेपालसँगै युएनओको सदस्यता लिने सार्कको अर्को देश कुन हो, त्यसरी सोध्छ कि एक्जाममा। यहाँ फेरि सार्कको सदस्य अब कहिले मिति जान्नुपर्ने कि यसमा, म लेख्दा लेखिदिन्छु मिति, तर मितिभन्दा पनि देश कुन हो पहिलो अन्तिम कुन हो जान्नु है। यो सबभन्दा पहिला भारत, बुझ्नुभयो नि, भारत, त्यसपछि गएर अफगानिस्तान, भारत अफगानिस्तानपछि पाकिस्तान। ल अन्तिम भन्नु, ल अन्तिम कुन होला? भारत, अफगानिस्तान, पाकिस्तान, नेपाल र श्रीलङ्का, मालदिप्स, भुटान, बङ्गलादेश। अन्तिम भनेको बङ्गलादेश हो। नेपालसँग लिने कुन रहेछ? श्रीलङ्का। भारतको त अब 1945मा भारत है, 1945, 1946, 1947, 1947। पाकिस्तान नेपाल र श्रीलङ्काको जान्नु 1955 डिसेम्बर 14, 1945को डिसेम्बर 14, अरे 55को डिसेम्बर 14 है यो। अनि मालदिप्स 1965, भुटान 1971, बङ्गलादेश 1974, के अरे भुटान 1971, बङ्गलादेश 1974। बङ्गलादेश बनेकै 1971मा हो कि हो भन्नु भने बङ्गलादेश कहिले पहिला भारतबाट कुन अलग भयो? पाकिस्तान अलग भयो, अनि पाकिस्तानबाट पछि फेरि बङ्गलादेश अलग भएको 1971मा। अब अर्को लेख्नु
सर, यो बङ्गलादेशलाई पहिला चाहिँ पूर्वी पाकिस्तान भन्थ्यो।
हजुर। हो, पूर्वी पाकिस्तान भन्थ्यो, भनेको पाकिस्तानको पूर्वमा थियो, त्यो पूर्वको चाहिँ त्यो टुक्रियो। काठमाडौँदेखि सार्कका राजधानीको क्रम भनेको डिस्टेन्समा भनेको यो दूरीमा, दूरीको आधारमा भनेको यो। तपाईँले एउटा
राजधानी पछि के लेख्नुपर्छ?
क्रम के क्रम अर्डर। सबभन्दा टाढा कुन हो? काठमाडौँ सबभन्दा टाढा कुन देशको राजधानी छ? मालदिप्सको माले छ। काठमाडौँमा सबभन्दा टाढाको राजधानी कुन हो? सार्कको माले हो। तर एकदम सोध्ने त्यही है, माले। मालेपछि कोलम्बो, श्रीलङ्काको कोलम्बो, अनि गएर अफगानिस्तानको काबुल, त्यसपछि इस्लामाबाद, नयाँ दिल्ली, त्यसपछि ढाका, थिम्पू। सबभन्दा टाढा कुन हो? माले। सबभन्दा नजिक कुन हो? काठमाडौँ सबभन्दा नजिकको थिम्पू। ए काठमाडौँ सबभन्दा नजिकको राजधानी कुन हो? थिम्पू। जान्नु भुटानको थिम्पू सबभन्दा नजिक पर्छ।
कोलम्बो हो सर।
हो, कोलम्बो, काबुल, इस्लामाबाद, नयाँ दिल्ली, ढाका, थिम्पू। तपाईँ यस्तो कहिलेकाहीँ यस्तो त यता तपाईँको नन टेक्निकलतिर चाहिँ यो क्रम सोधिदिन्छ कि कुन क्रम ठिक छ, दूरीको आधारमा सार्कका राजधानीहरूको कुन क्रम ठिक छ भनेर सोध्छ यो। अब तपाईँले यस्तो पुरै क्रम नसोध्दा तपाईँले त जान्ने भनेको यसबाट आउने भनेको एउटा चाहिँ सबभन्दा टाढा कुन छ, सबभन्दा नजिक कुन छ।
सबैभन्दा नजिक थिम्पू भयो नि सर।
हो, थिम्पू। सबै काठमाडौँबाट सबभन्दा नजिकको थिम्पू,
टाढा माले।
टाढा माले। यो भनेको टाढा भयो, सबभन्दा टाढा।
माले पछि के हो सर?
मालेपछि कोलम्बो, काठमाडौँबाट नजिकै यो। यो फारदेस्ट भयो, त्यो भनेको नियरेस्ट भयो भनेर जान्नु कि काठमाडौँदेखि सबभन्दा फारदेस्ट। ल यसलाई मेटाइदिए। ल
माले चाहिँ पुरानो
माले भनेको मालदिप्सको माले, मालदिप्सको माले। अब हेर्नु यसको सचिवालय, सार्कको सचिवालय कहाँ होला? सार्कको सचिवालय सेक्रेटेरिएट कहाँ छ सार्कको? नेपालमा छ यो।
काठमाडौँ।
हो, अनि काठमाडौँमा छ यो, काठमाडौँमा छ जान्नु होला। यो कुन देशले प्रस्ताव गरेको? सार्कको सचिवालय नेपालमा राख्ने प्रस्ताव कुन देशको? पाकिस्तानको प्रस्ताव हो यो। यो फारदेश भनेको यो सबैभन्दा टाढा कहाँ छ?
यो टाढा छ, यो भनेको यो नजिक छ जानु ल, यो काठमाडौँबाट है। यो सार्कको सचिवालय काठमाडौँ छ, पाकिस्तानको प्रस्ताव लेख्नु है। यो दोस्रो सम्मेलनले के गरेको, निर्णय गरेको, बुझ्नु। सेकेन्ड समिटले सार्कको सम्मेलन काठमाडौँमा राख्ने निर्णय गरेको। यसको उद्घाटन कहिले हो? 1987 है। यो सन् 1987मा सार्कको सचिवालय उद्घाटन भएको। पर्यवेक्षक हेर्नु, अब्जर्भर, अब्जर्भर पर्यवेक्षक है, पर्यवेक्षक, पर्यवेक्षक बुझ्नुहुन्छ नि पर्यवेक्षक भन्ने के हो? यिनीहरूको त यसमा त एक्टिभ रोल केही पनि हुँदैन पर्यवेक्षकको। यिनीहरू त सम्मेलनमा आउने, हेर्ने कसरी सम्मेलन हुँदो रहेछ भनेर त्यति हो, छैन त्यसो सुपरिन्टेन्डेन्ट पनि होइन, अब्जर्भर मात्रै हो।
सचिवालयमा के भन्नु?
सेक्रेटेरिएट, सचिवालयको सेक्रेटेरिएट, अब्जर्भर जानु होला है। यो सेक्रेटेरिएट यो बुझ्नु भएन, सचिवालय भनेको सेक्रेटेरिएट है। यो अब्जर्भर कतिवटा छन् ल भन्नु? 9वटा अब्जर्भर छन्, 9वटा अब्जर्भर छन्। नाम जान्नुपर्छ है, यो सम्झाउनु होला जसरी भए पनि। अब्जर्भर प्राप्त 9वटा अब्जर्भर छन्। जेकी मामा सम्झाउनु, जेकी मामा, जेकी मामा सम्झाउनु अब्जर्भर। जे भनेको के होला भन्नु? जे भनेको जापान हो, ई भनेको इयु हो, युरोपेली युनियन इयु, सी भनेको चिन हो, के भनेको दक्षिण कोरिया, कोरिया त हो तर दक्षिण कोरिया, उत्तर कोरियाको त खासै सम्बन्ध राम्रो छैन विश्वसँग, दक्षिण कोरिया। ई भनेको इरान, ई भनेको युरोपेली युनियन, युरोपेली युनियन, इरान, मौरिसस, मौरिसस, ए भनेको जान्नु अस्ट्रेलिया, एम भनेको म्यानमार र अमेरिका। यो पर्यवेक्षकको व्यवस्था कति सम्मेलनले हो?
यो
13 सम्मेलनले पर्यवेक्षकको व्यवस्था गरेको।
पर्यवेक्षण गर्ने चाहिँ सम्मेलनको बेला हो कि अरू बेला नि?
त्यही सम्मेलन जुन सम्मेलन हुन्छ नि, सम्मेलनमा सहभागी हुने हो कि यो पर्यवेक्षकको रूपमा सहभागी हुने हो।
सम्मेलन त फरक फरक देशमा हुन्छ।
अल्फाबेटिकल अर्डर अनुसार हुन्छ। तर अहिले चाहिँ यो सार्क भन्ने केमा छ? सार्क अहिले कोमामा छ।
कतिवटा सम्मेलन भएको छ?
18वटा सम्मेलन भयो, हामी सम्मेलन पढ्छौँ। सार्कले केही पनि काम गरेको छैन क्या। सार्कको एउटा महासचिव नियुक्ति गर्ने बाहेक कुनै पनि काम भएको छैन अहिले। सन् 2014देखि सार्कमा अझ पाकिस्तान र भारतको जुन तनाव छ त्यसले गर्दा सार्कले गति लिन सकेको छैन। इन्डियाले चाहिँ यो सार्कलाई भन्दा पनि बिमस्टेक, ब्रिक्स जस्ता देशहरूलाई बढी जोड गरेछ कि तर लाग्छ यो सार्क अब त्यसै अगाडि बढ्न धेरै गाह्रो छ।
13 सम्मेलन भनेको के भन्नु?
यो 13औँ सम्मेलनले पर्यवेक्षकको व्यवस्था गरेको, त्यसभन्दा अगाडि पर्यवेक्षकको व्यवस्था थिएन, बुझ्नुभयो नि। कतिौँ सम्मेलनले गरेको? 13औँ सम्मेलनले गरेको।
काठमाडौँमा सेक्रेटेरिएट राख्नुको हामीले काम के हो?
यहाँ त प्रशासनिक कामहरू हुन्छ कि यहाँ एडमिनिस्ट्रेटिभ फङ्सन वर्कहरू सबै यहीँबाट हुन्छ।
सचिवालयबाट। सचिवालयको नेतृत्व चाहिँ कसले गर्छ? महासचिवले गर्छ।
सर त्यो ई को के हो?
इयु के इयु युरोपेली युनियन, युरोपेली युनियन। इयु पढ्नु पर्दैन भन्नुभयो तपाईँहरूले। ल अब जाउँ महासचिव। महासचिव लेख्नु है। महासचिव, महासचिवको कार्यकाल कति हुन्छ ल भन्नु? सार्कको महासचिवको कार्यकाल कति वर्षको हुन्छ? 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष आउँछ एक्जाममा। कार्यकाल 3 वर्षको हुने है, कार्यकाल 3 वर्षको हुने। पहिला 2 वर्ष थियो कार्यकाल। नवौँ सम्मेलनले कति वर्ष बनायो? 3 वर्ष बनायो। बुझ्नुभयो नि? त्यो पनि लेख्नु। नाइन्थ सम्मेलनले 2 वर्षबाट 3 वर्ष बनाएको। नवौँ सम्मेलनले 2 वर्षबाट 3 वर्ष बनाएको। धेरैचोटि सोधेको यो प्रश्न। सार्कको कतिौँ सम्मेलनले महासचिवको कार्यकाल 2 वर्षबाट 3 वर्ष बनाएको थियो? 7, 8, 9, 10 अप्सनमा दिन्छ है, यो जान्नु होला। अब जान्नु महासचिवको भयो। अब महासचिवको नाम जान्नु। अहिलेसम्म 15 जना महासचिव भएका छन्, फेरि 15 जनाको नाम जान्ने नि तपाईँले। 4 जना जतिको नाम जान्नु होला। पहिलो महासचिव जान्नु, नेपालबाट भएको जान्नु, महिला महासचिव छ पहिलो जान्नु, अनि गएर हालको जान्नु।
सर यो महासचिव युएन हो कि सार्कको हो?
सार्कको हो नि, सार्कको हम।
सर
हजुर,
यो सम्मेलन के वर्षै पछि हुने हो?
वर्षै पछि भन्ने 2 वर्षमा हुन्थ्यो, अहिले त 2014 पछि भएकै छैन कि यो। पहिलो लेख्नु, पहिला चाहिँ वर्षको एकपटक हुन्थ्यो, फेरि सुरुमा 85, 86, 87, 88 गरेर पछि त 2 वर्षको एकपटक। पहिलो लेख्नु है।
यो नहुनेको कारण चाहिँ?
अब यो कारण चाहिँ अहिले नआउनुको कारण चाहिँ भारत र पाकिस्तानको तनावको कारणले हो कि एक अर्कोलाई स्वीकार नगर्ने कि, बुझ्नुभयो नि? भारतले पाकिस्तानलाई स्वीकार नगर्ने। पहिलो लेख्नु पहिलो महासचिवको अब्दुल अहसन, अब्दुल अहसन, यो बङ्गलादेशको है। यो के को आधारमा हुन्छ यो महासचिवको नियुक्ति? सदस्य देशको अल्फाबेट, नामको अल्फाबेटिकल अनुसार। पहिला सुरु एबाट अफगानिस्तान त सुरुमा थिएन, कुन थियो? बङ्गलादेश थियो। अब बङ्गलादेशको फर्स्टमा भएको यो अब्दुल अहसन कुन देशको हो यो? बङ्गलादेश नै, बङ्गलादेश। अनि गएर नेपालबाट हुने लेख्नु, नेपालबाट यादवकान्त सिलवाल, यादवकान्त सिलवाल, अर्जुन बहादुर थापा।
सर यो चाहिँ कसले नियुक्ति गर्छ? नेपालबाट को जाने भनेर
सहमति हुन्छ नि यसमा त, पालो हुन्छ, पालो आउँछ देशको, पालो आएपछि देशले त्यो देशको सरकारले के गर्छ? सिफारिस गर्छ के। जस्तै नेपालको आयो भने नेपालको पालो कसले गर्छ? नेपाल सरकारले सिफारिस गर्छ।
दुईजना दुईजना छ
हजुर के भन्नुभयो? होइन, यो दुईजना नेपालबाट अहिलेसम्म कतिजना भयो महासचिव? दुईजना भए। दुईजना मध्ये यो पहिला चाहिँ यो भएको, यो चौथो हो, बुझ्नुभयो नि? चौथो महासचिव हो, यो चाहिँ 12औँ महासचिव हो। यो अहिले कतिजना भयो? 15 जना भयो नि। नेपालबाट चाहिँ चौथो र 12औँ भयो। चौथो भनेको यादवकान्त सिलवाल, 12औँ भनेको अर्जुन बहादुर थापा। अनि पहिलो महिला पनि जान्नु, पहिलो महिला महासचिव, पहिलो महिला महासचिव सोध्छ है, यो सार्कको पहिलो महिला महासचिव को हुन्?
फतिमा दिएना सहित, फतिमा दिएना सहित, इन्डियन मालदिप्सकी है यो फतिमा दिएना सहित। यिनको रिमार्क्स लेख्नु होला, राजीनामा दिने एकमात्र महासचिव।
सर यो अल्फाबेटिकली भन्ने भए नेपाल कृष्ण
हजुर,
अफगानिस्तान।
सर फतिमा भिएना सहित।
यो नाम भयो, यिन कहाँ कुन देशकी हुन्? मालदिप्सकी हुन्। अर्को यिनको रिमार्क्स जान्नु होला, कोइफियत 15 जना मध्ये राजीनामा दिने एकमात्र, यिनले राजीनामा दिएकी थिइन्, यिनले राजीनामा दिए, फेरि अर्को चाहिँ मालदिप्सकै आएको फेरि। अनि अहिले हालको जान्नु होला, हालको को हो?
कतिौँ थिइन् सर?
दसौँ हो, तर त्यस्तो यिनी कतिौँ थिइन् भनेर सोध्दैन यो। फतिमा दिएन सहित कतिौँ राष्ट्रपति के महासचिव थिइन् सोध्दैन है यो, तर उनले चाहिँ दसौँ हुन्। गोलाम सरवार।
सर महासचिवहरूको काम के हो भनेर सोध्छ।
महासचिवको काम, महासचिवको काम भनेको सचिवालयको नेतृत्व गर्ने, प्रशासन काम, प्रशासनिक हेड, एडमिनिस्ट्रेटिभ हेड हो यो।
तिनीहरू सबै नेपालमा आउनुपर्छ।
नेपालमै आउनुपर्छ, नेपालमै आउनुपर्छ। यहाँ ठमेलमा छ, यो बङ्गलादेशको है। यो बङ्गलादेशको पालो अफगानिस्तानको थियो। अफगानिस्तानको जुन तालिबान सरकार छ अहिले, त्यो तालिबानले नामै पठाएन कि बुझ्नुभयो नि। तालिबानले नाम नपठाएपछि पालो कसको आयो? अफगानिस्तानको आएको।
पहिलो महिलाको एकचोटि नाम भनिदिनु न।
फतिमा दिएना सहित। तर यस्तो केही त्यस्तो डिटेल केही जान्नु परेन, यति जान्दा जान्नु न। फतिमा दिएना सहित।
सर त्यो सम्मेलनको अब्जेक्टिभ चाहिँ के हो?
त्यसमा निर्णय त्यो त त्यो सम्मेलनले त पोलिसी मेकिङ गर्छ त्यसले।
सुरुको नि बङ्गलादेशकै थिए है।
सुरुको बङ्गलादेशको, अहिले पनि बङ्गलादेशको। ल अब नेक्स्ट हेर्नु,
सर नेपालबाट पहिलोमा अर्जुन लेख्नुभयो।
अर्जुन बहादुर थापा नेपालबाट एउटा यो, एउटा यो पहिला सुरुमा नेपालबाट सार्कको महासचिव हुने पहिलो व्यक्ति को हुन् भनेर सोध्यो भने अन्त अथवा तपाईँले एउटा यसरी यादव कान्त सिलवाल मात्र सोध्न सक्छ। नेपालबाट सार्कको महासचिव हुने व्यक्तिहरू तलका मध्ये को को हुन् भनेर दुवैजनाको नाम पनि सोध्न सक्छ।
अहिलेसम्म कतिवटा सेक्रेटरी भयो?
15वटा भयो, 15वटा अहिलेसम्म भयो। कतिवटा हो हालसम्म? कतिवटा भयो हालसम्म? यो हालको भनेको कति हो? यो 15औँ हो यो।
त्योभन्दा अगाडि
यसभन्दा अगाडि श्रीलङ्काको थियो, त्यो जान्नु परेन है। अब लेख्नु यसको तपाईँले क्षेत्रीय केन्द्र, क्षेत्रीय केन्द्र रिजनल सेन्टर हेर्नु, यो क्षेत्रीय केन्द्र यो एकदमै महत्त्वपूर्ण हो। यो रिजनल सेन्टर कतिवटा छन् रिजनल सेन्टर हेर्नु नि, रिजनल सेन्टर एकदम, यो एकदम इम्पोर्टेन्ट छ। यो सार्कको रिजनल सेन्टर कुन सेन्टर कहाँ छ? एकमा लेख्नु सार्क, अगाडि सार्क त हुन्छ, सार्क लेखिन, कृषि सूचना केन्द्र, एग्रिकल्चरल इन्फर्मेसन सेन्टर, कृषि सूचना केन्द्र। यो पहिलो है, यो पहिलो केन्द्र हो। सार्कको पहिलो क्षेत्रीय केन्द्र कुन हो भनेर सोध्न सक्छ तपाईँलाई। सार्कको पहिलो क्षेत्रीय केन्द्र तलका मध्ये कुन हो? कृषि सूचना केन्द्र। सार्क अगाडि सार्क हुन्छ, यो सार्क कृषि सूचना केन्द्र यो 1988 स्थापना भएको, बुझ्नुभयो नि।
1988मा स्थापना भएको हो। यसको हेडक्वार्टर छ ढाकामा, ढाका बङ्गलादेश। दोस्रोमा लेख्नु क्षयरोग, सार्क क्षयरोग ट्युबरकुलोसिस लेख्यो भने हुन्छ। क्षयरोग तथा यसलाई टिबी भनेको टिबी, ट्युबरकुलोसिस एन्ड एचआइभी केन्द्र, क्षयरोग तथा एचआइभी केन्द्र छ। यो 1992मा स्थापना भएको। यो कहाँ छ? काठमाडौँमा छ, यो भक्तपुरमा छ। यो नेपालको भक्तपुरमा छ, यो भक्तपुर नेपाल। 3 नम्बरमा लेख्नु सार्क ऊर्जा केन्द्र, ऊर्जा केन्द्र 2006। यो चाहिँ इस्लामाबाद, इस्लामाबाद पाकिस्तान है, पाकिस्तानको इस्लामाबादमा छ ऊर्जा केन्द्र। चारमा लेख्नु सार्क सांस्कृतिक केन्द्र, सांस्कृतिक भनेको कल्चरल है, यो भनेको इनर्जी सेन्टर, यो कल्चरल सेन्टर। सार्क कल्चरल सेन्टरको हेडक्वार्टर कहाँ छ अथवा कुन देशमा रहेको छ, कुन स्थानमा रहेको छ? यो 6 हो है, 6, यो 6 हो। सांस्कृतिक भनेको 2009, यो छ कोलम्बो, श्रीलङ्काको कोलम्बोमा छ यो। पाँचमा लेख्नु सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र, विपद व्यवस्थापन केन्द्र, disaster environment and disaster management centre है यो। यो छ नयाँ दिल्लीमा।
कहिले स्थापना भएको सर?
स्थापना भएको 2014मा स्थापना गर्ने निर्णय गरेको, 2014मा स्थापना भएको चाहिँ 2016मा हो। निर्णय चाहिँ कति कहिले भएको यो? निर्णय भएको 2014को 18औँ सम्मेलन, बुझ्नुभयो नि, 2014मा 18औँ सम्मेलनले निर्णय गरेको र स्थापना भएको चाहिँ भवन बनाएर स्थापना 2016मा र 2014 लेख्नु, स्थापना गर्ने निर्णय गरेको 2014मा। यति क्षेत्रीय केन्द्रहरू एकदमै यिनीहरूको तपाईँले के सोध्छ, यिनीहरूको तपाईँले कुन केन्द्र कहाँ छ? वातावरण तथा विपद व्यवस्थापन केन्द्र, वातावरण तथा विपद व्यवस्थापन केन्द्र, र तपाईँलाई प्रकोप व्यवस्थापन भन्न सक्थ्यो, प्रकोप व्यवस्थापन, disaster management centre, cultural centre, energy centre,
फिफ्थकोलाई के भन्छ?
environment and disaster management centre, agriculture information centre, TV.
Sir, यो 2014 र 16 लेख्नु भएको छ नि,
यो 2014मा भएको सम्मेलनले निर्णय गरेको यो, बुझ्नुभयो नि। 14मा भएको 18औँ शिखर सम्मेलनले निर्णय गरेको। पहिला त्यहाँ धेरै अन्य केन्द्रहरू पनि थिए, 6-7वटा केन्द्रहरूलाई खारेज गरेर यसलाई नयाँ बनाएको कि यो।
अनि 16मा के भएको छ?
16मा औपचारिक रूपमा यसको उद्घाटन भएको कि यो केन्द्रको। तपाईँले यो मितिभन्दा पनि यो कुन यो र यो जान्नु, निर्णय जान्नु 2014 अब लेख्छु म, यसलाई मेटाइदिएँ ल। अनि यस्तो तपाईँले यो सोध्दैन, यिनी मिति तपाईँले सोध्दैन यसमा है, मिति सोध्ने होइन यो। तपाईँले यिनीहरूको मिति त तपाईँले यो पहिलो त जान्नु पऱ्यो, कहिले स्थापना भएको पहिलोको जान्नु होला। तपाईँले सोध्छ यो सार्कको पहिलो क्षेत्रीय केन्द्र तलको मध्ये कुन हो है। त्यसपछि अरूको चाहिँ तपाईँले केन्द्र ठाउँ कुन ठाउँमा छ त्यो जान्नु होला, लोकेसन।
पहिलो जसरी सोध्यो नि, अनि लास्ट अन्तिम कुन हो नि सोध्छ।
अथवा त्यसलाई सोध्यो भने सार्कको 18औँ शिखर सम्मेलनमा स्थापना गरिएको क्षेत्रीय केन्द्र कुन हो भन्नुभयो नि। यो 18औँ शिखर सम्मेलन 2014 भनेको 18औँ शिखर सम्मेलनमा हो क्या यो। 18 सम्मेलनले पहिला भएका केही यस्ता क्षेत्रीय केन्द्रलाई मर्ज गरेर कतिलाई खारेज गरेर नयाँ बनाएको यो सबभन्दा नयाँ भनेको यही हो है, सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र। अब अर्को सार्कको खर्च लेख्नु
सर, अरूको चाहिँ शिखर सम्मेलनको लेख्नु पर्दैन कुन शिखर सम्मेलनले?
पर्दैन त, आवश्यक त्यस्तो पर्दैन। सार्कको खर्च लेख्नु हो यो, सार्कको खर्च। अनि कुन सबभन्दा धेरै कसले खर्च गर्छ सार्कको? सार्कको खर्चमा पहिला भारत लेख्नु, भारत, पाकिस्तान, नेपाल, श्रीलङ्का र यिनीहरूले बराबर गर्छ कि बङ्गलादेश, अनि गएर भुटान, मालदिप्स र अफगानिस्तान। 30.22 लेख्नु, 22.52, 10.72, यिनले 5%। नेपाल, श्रीलङ्का र बङ्गलादेशले सबैले 10.72 10.72 गर्ने हो। भुटानले 5%, बङ्गलादेशले 5, के अरे मालदिप्सले 5%, अफगानिस्तानले 5%, 5% गर्ने हो। यो गर्दा लगभग 100% आउनुपर्छ यो है। यो तिनवटा देशको नाम जान्नु, यो भुटान, मालदिप्स र अफगानिस्तान। यो नेपालको दूतावास नभएका कुन कुन देशमा दूतावास छैन?
भारतको पोइन्ट पछाडिको भनिदिनु न सर।
कुन कुन? यो भारतको 30.22, पाकिस्तानको 22.52, नेपाल, श्रीलङ्का, बङ्गलादेशको 10.72, मालदिप्स, भुटान र अफगानिस्तानको 5-5। यो तिनवटा देश छ नि यो भुटान, मालदिप्स र अफगानिस्तान, यो तिनवटा देशमा नेपालको राजदूत छैन, राजदूतावास छैन। त्यो पनि सोध्न सक्छ यो नेपालको राजदूतावास नभएका सार्कका देशहरू कुन कुन हुन्?
राजदूतावास भन्नु।
एम्बेसी नभएका देशहरू है यो मालदिप्स, भुटान, अफगानिस्तान है यो यिनै देशहरू भनेको यहाँ आएको भएर यहाँ लेखेको सोध्न सक्छ है यो। ल लेखौँ अर्को सम्मेलन, सार्कको सम्मेलन लेख्नु,
सर, यो आयतन र क्षमताको आधारमा हो खर्च।
मालदिप्स, भुटान, अफगानिस्तान हो सर।
त्यसको अर्थतन्त्रको आधारमा के मालदिप्स, भुटान र अफगानिस्तानमा नेपालको एम्बेसी छैन, राजदूतावास छैन। अब लेख्नु सम्मेलन, सार्क सम्मेलन। सार्कको सम्मेलन अहिलेसम्म कतिवटा सम्मेलन भयो छन्? 18वटा सम्मेलन भयो छन्। तर 18वटै जान्न त पर्दैन, यो हेर्नु यो म तपाईँलाई यहाँ लेखिदिन्छु एकचोटि लेख्नलाई चाहिँ।
यसबाट क्वेसन बन्छ कि बुझ्नुभयो नि। ढाबे का ई मा को ढा न मा को का ई ढा न को थि अ का। यो सार्कका सम्मेलन भएको ठाउँको सुरुको अक्षर हो यो, बुझ्नुभयो नि। यो ढा भनेको ढाका भनेको हो, बुझ्नुभयो नि। यो भनेको बेबाट बेङ्गलोर, कोबाट कोलम्बो, थीबाट थिम्पू, अबाट अड्डु, अड्डु यो भनेको अड्डु हो कि अड्डु, अड्डु। यो अड्डु भनेको कहाँ हो? यो अड्डु भनेको मालदिप्स हो, यो मालदिप्सको अड्डु हो। यो बेङ्गलोर हो, यो बेङ्गलोर, बेङ्गलुरु भन्यो भने बेङ्गलोर, यो भारत हो, यो बेङ्गलोर भारत। अरू सबै राजधानी हुन्, बुझ्नुभयो नि। बेङ्गलोर र अड्डु बाहेक अरू सबै के कुन हुन्, के हुन्? राजधानी सहर हुन्। राजधानीभन्दा बाहिर कुन कुन सम्मेलन भएका रहेछन्?
बेङ्गलोर र अड्डु।
दोस्रो र 17औँ। यो कति हो? यो भनेको कति हो? 13, 14, 15, 16, 17, यो 13 रहेछ होइन। यो 13औँ, यो 14औँ, यो 15, यो 16, यो 17, यो 18औँ। 18औँ, 18औँ कहाँ भएको? नेपालमा भएको नि, यो काठमाडौँमा भएको। अब तपाईँले एकदम यसैबाट सोध्छ क्वेसन हेर्नु। अब तपाईँलाई त यो सेकेन्ड लेभलको सोध्दैन होइन भने यसलाई सोध्न सक्नु धेरै सोध्ने भनेको सार्कका अन्तिम सदस्यहरूको कुन क्रम ठिक छ, 13औँ सम्मेलन, 14औँ सम्मेलन, 15औँ, 16औँ भनेर जोडा दिन्छ कि त्यहाँ पेयर बनाएर दिन्छ भने पेयर कुन पेयर ठिक छ कुन पेयर गलत छ सोध्छ कि एक्जाममा। तपाईँलाई चाहिँ अहिलेसम्म लाग्छ यो प्राविधिकतिर त्यस्तो सेकेन्ड लेभल क्वेसन सोधे जस्तो लाग्दैन मलाई। यो 13औँ कहाँ भएको हो? ढाका होइन। 14औँ नयाँ दिल्ली, 15औँ कोलम्बो, 16औँ थिम्पू होइन, 17औँ अड्डु मालदिप्सको अड्डु, 18औँ काठमाडौँमा भएको। तपाईँले यसैबाट क्वेसन बनाउने हेर्नु, राजधानी बाहिर।
तर त्यो काबुल र काठमाडौँको त सेम सेम भयो नि।
हजुर,
को कोलम्बो का काठमाडौँ।
कोबाट कोलम्बो, कहाँबाट काठमाडौँ,
माथि का।
अनि काबुलको नि का भयो नि त।
यो सबै काठमाडौँ हो। यो पनि यो कहाँ भनेको काठमाडौँ, काबुल कहाँ छ खै? काबुलमा त भएकै छैन,
उता नि का छ।
सबै काठमाडौँ हो।
का भनेकै काठमाडौँ।
का भनेको काठमाडौँ, कोलम्बो।
को भने कोलम्बो।
अहिले यहाँ लेख्दा त बुझ्नुहुन्छ। यो राजधानी बाहिर भएका कुन कुन हुन्?
बङ्गलोर र
अगाडिबाट दोस्रो, पछाडि पनि दोस्रो, 17औँ, दोस्रो र 17औँ सम्मेलन, सेकेन्ड र 17th है, यो राजधानीभन्दा बाहिर भएका। अनि अर्को भनेको चाहिँ नेपालमा कुन कुन सम्मेलन भयो ल भन्नु? नेपालमा भएबाट तेस्रो, नेपालमा तेस्रो भयो, अर्को 11औँ भयो, 11औँ, अनि अर्को 18औँ भयो नेपालमा, 18औँ। अनि नेपालमा भएको 3, 11, 18। नेपालमा भएको तेस्रो, 11औँ र 18औँ सम्मेलन हो नेपालमा भएको सम्मेलन। 0 पटक, एक पटक पनि नगर्ने कुन हो? अफगानिस्तान। एक पटक पनि नगर्ने देश हो अफगानिस्तान। अफगानिस्तानमा एक पटक पनि भएको छैन अहिलेसम्म। अनि एक पटक गर्ने कुन होला? एक पटक गर्ने भुटान, एक पटक गर्ने भुटान है, हेर्नु होला, एक पटक गर्ने भुटान। त्यसो दुई पटक गर्ने कुन होला? दुई पटक मात्र गर्ने भनेको पाकिस्तान, पाकिस्तानमा दुई पटक भयो। अनि अरू अन्य देशहरूमा 3 पटक भयो, 3 पटकमा अन्य बाँकी देशहरू, अन्य देश भनेको अफगानिस्तान, भुटान र पाकिस्तान बाहेकका पाँचवटा देशहरू, 5 3 15, 16 17, 1 18, 18वटा सम्मेलन एक्जाममा सोध्छ है यो। 3 पटक अन्य देशहरू के बाँकी देशहरू। 0 पटक लेख्नु अफगानिस्तान, तपाईँले अफगानिस्तान लेख्नु भएन। 2 पटक पाकिस्तान। ल यसलाई मेटाइदिउँ, भयो। अर्को पेजमा ल अब हेर्नु, 3 पटक गर्ने भनेको अन्य यो अफगानिस्तान, भुटान र पाकिस्तान बाहेक अन्य देशहरू भने के के भन्ने भए?
तिन पटकमा के हो सर?
एउटा नेपाल हुने भयो, नेपाल, इन्डिया, बङ्गलादेश, मालदिप्स, यिनी देशहरूले चाहिँ 3-3 पटक गरेका छन् के। यसरी तपाईँले याद गरिरहनु परेन कि यो 3 पटक गर्ने देशहरू याद गर्नै परेन कि। अफगानिस्तानले 1 पटक पनि गरे होइन, भुटानले 1 पटक गरे, पाकिस्तानले 2 पटक गरे, अरू सबै 3-3 पटक गरेछन्।
सर नगरे पनि हुने नगरे पनि हुन्छ।
हजुर गर्दै गरेको छैन त उसले, उसो पालै आएन। ल अब अर्को लेख्नु, प्रमुख सम्मेलन। ल प्रमुख सम्मेलन, प्रमुख सम्मेलन 18 मध्ये प्रमुख सम्मेलनहरू कुन कुन सबै 18वटै जान्नु परेन। म तपाईँले केही कुरा लेखिदिन्छु हेर्नु यसमा। पहिलोमा लेख्नु, पहिलोमा भएको के हो? पहिलोमा भएको बडापत्रमा हस्ताक्षर भएको। सार्क चार्टरमा कुन सम्मेलनमा हस्ताक्षर भएको? पहिलोमा भएको नि हो।
सर सम्मेलन भनेको मिटिङ हो।
मिटिङ भन्दा नि यसलाई शिखर सम्मेलन लेख्नु न, समिट। चार्टरमा हस्ताक्षर भएको पहिलो सम्मेलनमा हो। हामीले लेखिसक्यो कहिले सम्मेलन, कहिले हस्ताक्षर मिति पनि लेखिसक्यौँ हामीले। पहिलोको अर्को पनि लेख्नु, द्विपक्षीय विवादको विषय छलफलको एजेन्डा नबन्ने। कुनै दुईवटा देशबिचमा डिस्प्युट छ, बाइलेटरल डिस्प्युट छ भने त्यो चाहिँ सार्कको सम्मेलनमा त्यस्ता कुराहरू चाहिँ छलफलको एजेन्डा बन्छ कि बन्दैन? बन्दैन भनेर कुन सम्मेलनले डिसाइड गरेको? पहिलो सम्मेलनले। जस्तै भारत र पाकिस्तान बिच तनाव छ, हो त्यस्ता तनावका कुराहरू सार्कको सम्मेलनमा त्यो एजेन्डा बन्छ कि बन्दैन? त्यो बन्दैन। त्यो भनेर त्यो पहिले सार्कको उसमै निर्णय गरेछ क्या अरे। त्यो निर्णय गर्ने सम्मेलन कुन हो? पहिलो सम्मेलनमै त्यो निर्णय गरेको। द्विपक्षीय भनेको दुईवटा देशहरू बिचका विवादका कुराहरू सार्कको सम्मेलनमा त्यो एजेन्डा बन्दैन, त्यो छलफलको एजेन्डा बन्दैन। एजेन्डा त बुझ्नुहुन्छ नि। अनि अब लेख्नु यो भएन, पहिलोमा भयो। पहिलो के जान्नु, दोस्रोमा जान्नु। दोस्रोमा के भयो? दोस्रोको एउटा जान्नु, यो लेखी पनि सक्यौँ हामीले पहिला। सचिवालय कहाँ राख्ने? नेपालमा राख्ने। सार्कको सचिवालय, नेपालमा राख्ने। यो प्रस्ताव कुन देशले गरेको? पाकिस्तानले गरेको हो।
तेस्रो लेख्नु, सार्क खाद्य सुरक्षा सम्झौता, सार्कको खाद्य फुड सेक्युरिटी एग्रिमेन्ट कुन सम्मेलनमा भएको? तेस्रो सम्मेलनमा। बुझ्नुभयो नि, कुन सम्मेलनमा सार्क फुड सेक्युरिटी एग्रिमेन्ट भएको थियो भने तेस्रो सम्मेलन 1987मा भएको यो 1987मा। मिति याद गर्नु पर्दैन। अर्को जानु होला यो तेस्रोमा भएको सार्क, यसलाई काटिदिनु, आतङ्कवाद विरुद्ध, आतङ्कवाद विरुद्ध सार्क क्षेत्रीय अभिसन्धि, यो भएको तेस्रो सम्मेलनमा। यो पनि 1987 हो।
सर क्षेत्रीय के हो?
क्षेत्रीय अभिसन्धि, ट्रिटी के ट्रिटी,
सर, त्यो विवादको अगाडि के हो?
द्विपक्षीय बाइलेटरल भनेको यो बाइलेटरल।
सर, त्यो लास्टलाई इङ्ग्लिसमा के भन्ने हो आतङ्कवाद विरुद्धलाई?
यो टेरोरिजम हो, टेरोरिजम यो भनेको SAARC regional treaty against terrorism, against विरुद्धको अगेन्स्ट है।
पढ्नु सर, पढ्नु सम्मेलनमा यस्तो यस्तो कुराहरू भयो भन्नु।
तपाईँले कुन सम्मेलनमा भयो भने आउँछ कि एक्जाममा। सार्क यो टेरोरिजम विरुद्ध सार्क क्षेत्रीय यो रिजनल एग्रिमेन्ट अथवा ट्रिटी कुन सम्मेलनमा भएको थियो सोध्छ। यो तेस्रोमा जानु पऱ्यो कि यो खाद्य सुरक्षा कुन सम्मेलनले गरेको थियो, सम्झौता कुन सम्मेलनले गरेको थियो। अब चौथोको पर अब तपाईँलाई म एक डाइरेक्ट सिक्समा लेखेँ, छैटौँ चौथो कुन लेख्न सक्नुहुन्छ? चौथोको पनि चौथो सम्मेलनले 1989मा लागु पदार्थ दुर्व्यसन तथा लागु पदार्थ के अरे लागु पदार्थ दुर्व्यसन तथा ओसार पसार विरुद्धको वर्ष मनाउने निर्णय गरेको थियो कि यो पहिलो वर्ष। हामी पछि लेखौँला त्यो। छैटौँ एक दिन मात्र बसेको, एक
थप थप लेख्दैन नि सर।
दिन मात्र बसेको है, एक दिन मात्र बसेको छैटौँ सम्मेलन एक दिन मात्र बसेको, बुझ्नुभयो नि। यो कहाँ हो फेरि बसेको चाहिँ? यो श्रीलङ्कामा बसेको थियो यो।
लागु औषध विरुद्ध।
यो होइन, यो त चौथोमा हो, लागु पदार्थ लागु औषध विरुद्ध, लागु औषध तथा ओसार पसार विरुद्धको वर्ष के 88मा भएको चौथो, 85 86 87 88 चौथोमा भयो। उसले चाहिँ के निर्णय गर्यो भन्दाखेरि अर्को वर्ष जुन नेक्स्ट इयर हो 89लाई चाहिँ सार्क लागु पदार्थ दुर्व्यसन तथा ओसार पसार विरुद्धको वर्ष मनाउने निर्णय गरेको चौथोले है। सार्कले मनाएको पहिलो वर्ष कुन हो? त्यही हो लागु पदार्थ दुर्व्यसन तथा ओसार पसार विरुद्धको वर्ष। अहिले त्यो वर्ष सार्कले मनाएको केही वर्षहरू लास्टमा लेखौँला कि त्यति बेला आउँछ कुरा। अनि अहिले यति जानु। अब सातौँ एकदमै महत्त्वपूर्ण छ हेर्नु, सातौँ मलाई लाग्छ सातौँ एकदमै धेरै इम्पोर्टेन्ट हो। सातौँ सम्मेलन किन महत्त्वपूर्ण छ यो? यसले साप्टालाई अनुमोदन गरेको, SAPTA SAFTA, South Asian Preferential Trade Agreement, SAFTA, South Asian Preferential Trade Agreement, South Asian Preferential Trade Agreement अनुमोदन।
preferential.
तपाईँ सार्कको सातौँ सम्मेलन किन महत्त्वपूर्ण छ भनेर तपाईँ South Asian Preferential Trade Agreement यो साप्टाको बारेमा थोरै लेखिदिन्छु ल, हेर्नु यो साप्टा है, यो अनुमोदन गर्ने पहिलो देश, अनुमोदन गर्ने पहिलो कुन होला? साप्टालाई अनुमोदन गर्ने पहिलो देश कुन हो? अन्तिम देश कुन हो? साप्टालाई अनुमोदन गर्ने पहिलो देश कुन होला? नेपाल हो। साप्टालाई अनुमोदन गर्ने पहिलो देश नेपाल हो। अन्तिम देश कुन हो? बङ्गलादेश हो है, बङ्गलादेश हो। नेपालबाट साप्टामा कसले हस्ताक्षर गरेको? नेपालबाट हस्ताक्षर गर्ने जान्नु, हस्ताक्षर यहाँ महेश आचार्यले हस्ताक्षर गरेको नेपालबाट। नेपालबाट साप्टामा कसले हस्ताक्षर गरेको थियो भनेर एक्जाम सोध्छ यो है। साप्टामा नेपालबाट हस्ताक्षर गर्ने को हुन्? है, महेश आचार्यले साइन गरेका हुन्। अब लेख्नु नवौँ, नवौँ लेख्नु, नवौँ। नवौँमा मैले अहिले पनि भनेको छु, नवौँमा हेर्नु है, यो महासचिवको कार्यकाल, महासचिवको कार्यकाल 2 वर्षबाट 3 वर्ष बनाउने, महासचिवको कार्यकाल 2 वर्षबाट 3 वर्ष बनाउने भनेर निर्णय गरेको नवौँले। अर्को पनि लेख्नु तपाईँले यसको रिट्रिटको व्यवस्था गरेको। रिट्रिट के को लागि बनाएको यो रिट्रिटको व्यवस्था? इन्फर्मल साइडलाइन डायलगको लागि है यो। फर्स्ट सम्मेलनले के निर्णय गरेको थियो? द्विपक्षीय विवादहरू एजेन्डा नबन्ने भनेको थियो नि त्यो औपचारिक सम्मेलनमा है। जस्तै अब सार्कको सम्मेलनमा दुईवटा देशहरू बिचको चाहिँ साइडलाइन वार्ता हुन सक्यो नि अनौपचारिक इन्फर्मल रूपमा, हो त्यसैको लागि गरेको रिट्रिटको व्यवस्था गरेको यो रिट्रिट साइडलाइन अनौपचारिक वार्ताको लागि हो यो।
इन्फर्मल पछि के हो सर?
साइडलाइन के साइडलाइन, SID sideline वार्ता। कुन सम्मेलनले रिट्रिटको व्यवस्था गरेको थियो? है नवौँ सम्मेलन। ल अब लेख्नु दशौँ सम्मेलन। दशौँ पनि एकदमै महत्त्वपूर्ण छ, 10 र 13 अझ बढी महत्त्वपूर्ण है। दशौँ सम्मेलन लेख्नु साप्टालाई साप्टा बनाउने निर्णय। पहिला साप्टा थियो भन्नु पनि साप्टा खासै कार्यान्वयन भएन, 1995 को डिसेम्बर 7 मा कार्यान्वयन भएको। यो खासै कहिले काम गरेन साप्टा बुझ्नु भने साप्टाको ठाउँमा के आयो अर्को? SAFTA साप्टा आयो, South Asian Free Trade Agreement अथवा SAARC free trade area. यो भनेको के हो? SAARC free trade area, SAARC free trade area. कुन सम्मेलनले साप्टालाई साप्टा बनाउने निर्णय कुन सम्मेलनले गरेको हो? दशौँ सम्मेलनले निर्णय गरेको, बुझ्नुभयो नि। अनि बाह्रौँ सम्मेलनले चाहिँ बाह्रौँ सम्मेलनले साप्टामा हस्ताक्षर गरेको, साप्टामा हस्ताक्षर गरेको। यो साप्टामा कति धारा थिए? यसमा 25वटा धारा थिए, बुझ्नुभयो नि। धाराको आर्टिकल कति थिए? साप्टामा कति आर्टिकल थिए? 25 आर्टिकल थिए। यो साप्टामा हस्ताक्षर अब नेपालबाट कसले गर्यो होला? साप्टामा हस्ताक्षर बाह्रौँ सम्मेलनमा भयो, नेपालबाट कसले गरेको त्यो जान्नु। नेपालबाट डाक्टर भेषबहादुर थापाले साइन गरे क्या। यो
त्यो जस्तो सम्मेलन हुन्छ नि, सम्मेलन नेपालबाट को पठाउने भन्ने पनि मन्त्री परिषदले अथवा त्यस्तो
गर्नु पर्दैन। त्यहाँ पहिला चाहिँ राजा जान्थे होइन, अहिले हेड अफ स्टेट को छ त्यो जान्छ क्या। Head of state, head of government. Head of state भनेको राजा अथवा राष्ट्रपति हो, हेड अफ गभर्मेन्ट भनेको प्रधानमन्त्री हो। अहिले जुन कार्यकारी छ नि, पहिला राजा हुँदा 2046 सालभन्दा अगाडि राजा कार्यकारी थिए, राजा जान्थे। त्यसपछि प्रधानमन्त्री कार्यकारी भए, प्रधानमन्त्री गए। बिचमा एकचोटि ज्ञानेन्द्र, हजुर डाक्टर भेषबहादुर थापा।
सर डाक्टर के सर? डाक्टर
ल
सर, यो सबै कुराहरू त्यो बडापत्रमा त लेख्या होला।
हजुर,
यो सबै कुराहरू त्यो बडापत्रमा त लेख्या होला।
बडापत्र अनुसार हुन्छ सबै कामहरू। अर्को फेरि यो बडापत्रमा फेरि यस्तै यिनी साप्टा साप्टा कुरा हुँदैन है बडापत्रमा। फेरि अर्कोले 13औँ सम्मेलन, 13औँमा लेख्नु हो। 13औँमा यो जुन यो एसएफटिए साप्टा छ, 10औँले के गर्यो, साप्टालाई साप्टा बनाउने निर्णय गर्यो। 12औँमा त्यसलाई अनुमोदन भयो, हस्ताक्षर गर्नु भनेको त्यसलाई अनुमोदन रेटिफाइड गर्नु हो, अनुमोदन गर्यो। 13औँबाट चाहिँ यो इन्ट्री इन्टु फोर्स, साप्टाको इन्ट्री इन्टु फोर्स कुन सम्मेलनले गरेको थियो भनेको त कार्यान्वयन कहिले भएको थियो हेर्नु। यो साप्टा एसएएफटिए साप्टाको पूर्ण भनेको भने यो कार्यान्वयन गर्ने, कार्यान्वयन भनेको इम्प्लिमेन्टेसन है, यो फुल इम्प्लिमेन्टेसन। इम्प्लिमेन्टेसन कुन सम्मेलनले गरेको, साप्टाको फुल इम्प्लिमेन्टेसन गर्ने भनेर अथवा त्यो लागू गर्ने भनेर निर्णय गरेको चाहिँ कुनले हो, 13औँले हो। अब तपाईँले यसको साप्टा यसको सोध्छ, यसको साप्टाको इन्ट्री इन्टु फोर्स एउटै यो कहिले यो मिति सोधेको, यो सम्मेलनको कुरा भयो, कुन सम्मेलन भनेर तपाईँले कुन सम्मेलनहरू सम्मेलन सोध्न पनि सक्यो, अथवा मिति पनि सोध्नु, डाइरेक्ट मिति पनि सोध्न सक्यो। साप्टाको कार्यान्वयन कहिलेबाट कार्यान्वयन भएको हो बुझ्नुभयो नि, साप्टा कहिलेदेखि लागू भएको हो भन्यो भने तपाईँले के लेख्नु पऱ्यो, यो मिति लेख्नु पऱ्यो। यो सन् 2006 को जनवरी 1, सन् 2006 को जनवरी 1मा यो साप्टा लागू भएको हो है। 2006 को जनवरी 1 लागू हुने मिति। सम्मेलन सोध्यो भने 13औँ सम्मेलन। 13औँको अर्को पनि छ, एउटा साप्टा लागू गर्ने हो, एउटा अर्को 13औँले गरेको चाहिँ अफगानिस्तानलाई सदस्यता दिने। अहिले हामीले लेखिसकेका छौँ होइन, यो अफगानिस्तानलाई सदस्यता दिने निर्णय पनि 13औँले गरेको हो। त्यसपछि पर्यवेक्षक छ नि, पर्यवेक्षक अब्जर्भर, पर्यवेक्षकको व्यवस्था पनि 13औँले गरेको हो। 12औँको अर्को छ भने 12औँमा सार्क अवार्डको व्यवस्था। तर तपाईँले सार्क अवार्डको व्यवस्था कुन सम्मेलनले गरेको यो चाहिँ एकदम सोध्दैन। सार्क अवार्ड पाउने एकमात्र व्यक्ति को हुन् भनेर एकदम सोध्छ यो। सार्क अवार्ड एकजनाले मात्र पाएन कि यो कसले पायो भने गेस गर्नु।
12मा चाहिँ त्यो भएको हो।
12औँले निर्णय गरेको, नेपालले प्रस्ताव सार्क अवार्ड $25,000 अमेरिकी डलरको नेपालको प्रस्तावमा हो।
अब
पहिला सबभन्दा पहिला कसले पायो होला यो? तर अप्सनमा तपाईँले मिलाउनुहुन्छ क्या यो। यसको जुन संस्था जो अवधारणा ल्याउने व्यक्ति हुन् नि जियाउर रहमान, तिनलाई दिएको थियो यो सार्क अवार्ड मरणोपरान्त। कसलाई हो? जियाउर रहमान। यिनको त 1980मा सार्कको कन्सेप्ट ल्याएको उनीहरूले 1981मा यिनीहरूको गोली हानेर हत्या गरेको थियो। ल अब 14औँ लेख्नु भयो, बुझ्नुभयो कि भएन?
बुझिएन? सार्क जियाउर रहमानले प्राप्त गरेको फर्स्ट यो सार्क अवार्ड पाउने पहिलो व्यक्ति हो कि यो अवार्ड पाउने एकमात्र व्यक्ति हुने नि, यो पहिलो मात्र होइन कि पहिलो र एकमात्र।
जियाउर रहमान लेख्नुभयो नि। फर्स्ट।
त्यसपछि यो अवार्ड वितरणै गरिएन, बुझ्नुभयो नि? त्यसपछि अवार्ड वितरण गरिएन। पहिलोपटक कसले पाएको? जियाउर रहमानले पाएका हुन्।
सर, यसको राशि चाहिँ कति हुन्छ?
25,000 अमेरिकी डलर थियो। अब तपाईँलाई यसरी सोध्ने भनेको त्यही मात्र हो, यो सार्क अवार्ड पाउने एकमात्र व्यक्ति को हुन्? कि यो यसको निरन्तर पाइरहेको भए अहिले त्यो चाहिँ राशि पनि सोध्न सक्थ्यो। एकजनाले मात्र पाए, पछि के भयो पछि कसैलाई पनि दिएन यो।
सर एकचोटि यो के लेख्नुभयो भनिदिनु न।
यो
अफगानिस्तान पछि तलको तलको सबभन्दा तल, योभन्दा पनि तल।
यो यो यो
हजुर सर।
अब्जर्भर के पर्यवेक्षकको व्यवस्था कुन सम्मेलनले गरेको भनेको यो पर्यवेक्षकहरू बोलाउने चलन व्यवस्था गरेको 13औं सम्मेलनले। ती पर्यवेक्षक पनि 14औं सम्मेलनमा सहभागी भएका हुन्। अफगानिस्तान पनि 14औं सम्मेलनमा सहभागी भएको, पर्यवेक्षक पनि 14औं सम्मेलनमा सहभागी भएका हुन् पहिलो पटक। ल हेर्नु अब अर्को 14मा अफगानिस्तान सदस्यको रूपमा सहभागी, पर्यवेक्षक सहभागी।
25मा सक्दैन ल,
गुरु आएछ त।
25मा सक्दैन।
ल अब लेख्नु 15औं लेख्नु। ल यो 14औं भयो, 14 पछि म तपाईँलाई यो 16औं लेखिदिन्छु। यो 15औं जान्नु परेन, त्यो जान्नुपर्ने केही छैन। 16औंमा लेख्नु होला। 16औं भएको कहाँ हो? भुटानमा भएको 16औं। 16औंमा लेख्नु होला।
सर, पर्यवेक्षकको कुन देश सहभागी भएको थियो?
पर्यवेक्षक अहिले मैले लेखेँ नि अहिले जेकी मामा भनेर, तिनीहरू सहभागी भएका हुन् कि?
सबै देश?
हो, सबै देश सहभागी भएका हो।
सबैले?
सर, पर्यवेक्षक को को सहभागी हुने भन्ने पनि अब यिनी सार्क राष्ट्रहरूले
पर्यवेक्षक भएपछि पर्यवेक्षक आउनु पायो नि त।
उनीहरूले
उनीहरू आफै आएन भने आएन, उनीहरूलाई निम्तो सिम्तो केही गर्नु पऱ्यो। अब सार्कसम्म जानकारी गराउनु पऱ्यो होइन।
जो जो पनि आउनु पायो।
पर्यवेक्षक देशहरूबाट जो पनि आउनु सक्छ, त्यहाँ प्रतिनिधि जो पनि आउनु पायो।
पर्यवेक्षक देश चाहिँ यिनीहरूले छुट्याउने भयो होइन सार्क राष्ट्र।
पर्यवेक्षक त पर्यवेक्षक देशलाई सार्कले सम्मेलन निर्णय गर्ने, यिनीहरूले सम्मेलन निर्णय गर्छ, बुझ्नुभयो नि। अनि त्यो निर्णय गरिसकेपछि त्यो देशले चाहिँ आफ्नो प्रतिनिधि अब त्यहाँको प्रमुख आउनु सक्यो अथवा प्रतिनिधि आउनु सक्यो।
त्यति कन्ट्रीलाई मात्रै इन्भिटेसन दियो।
हो, त्यतिलाई मात्रै हो, फेरि अरूलाई दिन्न फेरि। एउटामा त फेरि 18मा एउटा छुट्टै देशलाई चाहिँ प्रमुख अतिथि बनाएको के। अहिले म लेखिदिन्छु कुन देश हो। 16मा लेख्नु होला ग्रस नेसनल ह्याप्पिनेसको अवधारणा। ग्रस नेसनल प्रोडक्ट, त्यो उत्पादन भएर मात्र हुन्न कि भन्नुभयो नि, उत्पादनले मात्रै केही हुँदैन, जनता नै खुसी हुनु पऱ्यो कि हो। त्यही भएर ग्रस नेसनल ह्याप्पिनेसको अवधारणा यो आएको 16औं सम्मेलनमा। यो प्रस्ताव कसले ल्याएको? यो भुटानको प्रस्ताव हो यो है, भुटानको प्रस्ताव ग्रस नेसनल ह्याप्पिनेस। एउटा मार्च 20मा एउटा दिवस छ कि भन्नुभयो नि, मार्च 20मा एउटा विश्व खुसियाली दिवस मनाइन्छ कि बुझ्नुभयो नि। कहिले? संयुक्त राष्ट्रसङ्घले मार्च 20मा विश्व खुसियाली दिवस मनाउँछ कि यो। त्यसको जो भुटानकै प्रस्तावमा हो यो। विश्व यो उत्पादन बढी भएर मात्रै केही हुँदैन, जनता के हुनु पऱ्यो, नागरिक के हुनु पऱ्यो, खुसी हुनु पऱ्यो नि यो जान्नु होला यो। अनि गएर लास्टको लेखौँ 18औं नेपालमा भएको यो, नेपालमा भएको 2000 14को नोभेम्बर 26, 27मा नेपालमा भएको यो। सुशील कोइराला नेपालको प्रधानमन्त्री बुझ्नुभयो नि। त्यति बेला 2014मा, सन् 2014मा नेपालको प्राइम मिनिस्टर को थियो भन्दा सुशील कोइराला। नेपालको प्रधानमन्त्रीले सार्कको 18औँ शिखर सम्मेलनको अध्यक्षता कसले गरेको? अध्यक्षता गर्ने चाहिँ यो उसले हो, यो सुशील कोइरालाले। अनि यसले चाहिँ 36 बुँदे घोषणापत्र, 36 बुँदे घोषणापत्र जारी गरेको, बुझ्नु नि, 36 बुँदे घोषणापत्र जारी गरेको। अनि गएर यसैको लेख्नु प्रमुख अतिथिको रूपमा कसलाई बोलाए? पहिलोपटक सार्कको सम्मेलनमा पहिलोपटक हो यो प्रमुख अतिथिको रूपमा कसलाई नियुक्त गरिएको थियो? प्रमुख अतिथि थियो दक्षिण अफ्रिका। प्रमुख अतिथिको रूपमा दक्षिण अफ्रिकालाई निमन्त्रणा गरिएको थियो। अनि अर्को त्यसको नारा पनि जान्नु होला यो, Deeper integration for peace and, यो सार्कको नारा के हो भने नि लेख्ने, यो सार्कको नारा के हो अहिलेको? Deeper integration for peace and prosperity. सार्कको अध्यक्ष कुन हो ल भन्नु? सार्कको अध्यक्ष राष्ट्र अहिलेको कुन हो? सार्कको अध्यक्ष अहिले नेपाल हो। सार्कको अध्यक्ष राष्ट्र अहिले कुन हो? नेपाल हो। नेपालले अर्को सम्मेलन नभएसम्म नेपालै अध्यक्ष हुन्छ कि हो। सार्क नेपालले अध्यक्षता हस्तान्तरण गर्न पाएन कि अर्को सम्मेलन हुन पाएन नि। ल यति गरौँ, एउटा त म तपाईँलाई होमवर्क दिन्छु, तपाईँले घर हेरेर आउनु, अनि भोलि छलफल गरौँ ल। भोलि तपाईँले यसो हेर्न आउनु ल।
सर, त्यो सुशील कोइराला पछाडि के लेख्नु भएको?
कुनको
सुशील कोइरालाको पछाडिपट्टि लेख्नुभएको।
ए अध्यक्षता 18औँ शिखर सम्मेलनको अध्यक्षता कसले गरेको हो भनेको यो त्यो सम्मेलनको अध्यक्षता को हो भन्दा सुशील कोइराला, नेपालको प्रधानमन्त्री सुशील कोइराला। तपाईँले भोलि सार्कका राष्ट्रिय खेलहरू हेरेर आउनु होला एकचोटि, त्यहाँका पक्षीहरू के के हुन्, त्यहाँको राष्ट्रिय जनावर, अनि त्यहाँको भाषा, मुद्रा अनि संसद, यिनीहरूको नाम एकचोटि हेरेर आउनु होला ल, सार्कका सदस्य देशहरूको।